PYL Podcast is supported by Korean Skincare and Beauty Clinic, Sync Lounge. So ladies and gentlemen, presenting you national women volleyball players Saraswati Chaudhary and Niruta Thagunna. All right, Niruta, Saraswati, welcome to PYL Podcast.
Thank you so much.
So thanks for your time. Finally, मिल्यो होइन? निरुतालाई रिक्वेस्ट गरियो धेरै, सरस्वतीलाई पनि रिक्वेस्ट गरियो। सो आफ्नो बिजी स्केड्युल भनौँ न होइन यतिखेर।
त्यस्तै भनौँ न, अब हजुरले इन्भाइट गर्नुभयो, thank you.
हजुरलाई thank you so much.
जितको माहौल एक हिसाबले जितकै माहौल हो होइन? इन्डियासँग हार्यौँ, त्यो बेग्लै पार्ट हो फाइनलमा, तर it's a big win हाम्रो नेपालको कन्टेक्सको लागि होइन? तपाईँहरूले मन जित्नुभयो नि त नेपाली जनताको। भलिबल प्रपर वेमा एक्जिस्ट गर्छ भन्ने प्रुभ भयो क्या काबा वुमेन्स भलिबल लिगले।
हजुर, अब त्यही हो, अस्तिको पालि पनि 2019मा पनि अब राम्रो गर्दा गर्दै हार्यौँ, अनि यो पालि चाहिँ खुब के अरे इच्छा थियो जित्ने, तर फाइनलमा चाहिँ हामी चुक्यौँ, त्यसमा चाहिँ दुःख पनि लागेछ
है। हजुर, तर केही छैन, it happens. केही छ निरुतालाई भन्नुपर्ने?
त्यस्तो त केही छैन, अब जे होस् राम्रो गर्दा गर्दै पनि अब हामी फाइनलमा चाहिँ इन्डियासँग नै हार्न पुग्यौँ, त्यसमा चाहिँ जे होस् दुखी छौँ भनौँ न।
प्लेयर्सलाई डेफिनेटली त्यो फिल हुन्छ दुःख त, तर I think यो हाम्रो लागि जित नै हो, त्यसै पनि बुझ्नुपर्छ। सुरुवात बेटर वेमा भएको छ भनेर लिनुपर्छ कि। ओके, पिक्चरबाट जाउँ। सरस्वती पनि देख्छौँ, निरुता अलिकति ब्लर भएको छ होइन? यो चाहिँ Nepal achieve historic win over India, यो चाहिँ लिग म्याचमा हामीले इतिहास रच्यौँ होइन इन्डियालाई जितेर। के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब हामीले त्यो पहिल्यैदेखि अब इन्डियासँग हारिरहेको थियौँ र हामीले अलिकति हुन्छ नि कम्पिटेटिभ खेल्दा खेल्दै पनि हारिरहेको थियौँ, अनि यतिखेर चाहिँ जित्न पाउँदाखेरि चाहिँ एकदम खुसी लागिरहेको थियो होइन। सबै नेपाली जो भलिबल लभर्सहरूकै चाहना थियो, हाम्रो पनि चाहना थियो र फर्स्ट टाइम यतिखेर जित्दाखेरि चाहिँ एकदम सबैजनाले जस एकदम खुसी लाग्यो भनौँ।
होइन, it's a big win, एकदमै बिग विन। मैले अघि पनि तपाईँहरूलाई भने होइन, फिनाले हाम्रो पक्षमा थिएन होला, बट नेपालीहरूको मन तपाईँहरूले लिग म्याचबाट प्रुभ पनि गर्नुभयो। निरुताले के भन्नु छ यो विषयमा? हिस्टोरिक विन, इतिहास बनायौँ हामीले।
यो चाहिँ इन्डियासँग जित्दाको होइन, त्यति बेला चाहिँ एकदमै खुसी थियौँ हामी। जे भए पनि हामीलाई प्रेसर के थियो भनेपछि पहिलाबाट नै इन्डिया इन्डिया भन्ने थियो नि त होइन, त्यही भएर इन्डियासँग जित्दा चाहिँ सबैजना खुसी हुनुहुन्थ्यो।
ओके, आफूलाई पनि एकदम प्राउड लाग्यो, किनभने one of the crucial players होइन, इम्पोर्टेन्ट प्लेयर भएर खेलिराख्नु भएको थियो। मैले त म्याच हेरेँ, सो म भन्दैछु, मलाई त पर्सनली थाहा छ नि दुईजनाको इम्पोर्टेन्स। टिममा सबैजनाले बेस्ट खेलेको छ, तर दुईजनाले पनि अति दामी खेल्यो भन्ने कुरा छ कि
जस त्यति बेला राम्रो भएको थियो
है। आफ्नो त्यो बेलुका के फिल भयो जित्दाखेरि? बिलिभ लाग्यो एकछिन, विश्वास लाग्यो?
विश्वास त अनि अब जस लाग्यो भनौँ न अब।
ओके,
त्यही हो।
Okay, nice. Okay, next पिक्चरतिर जाउँ ल। I think यतिखेर इन्डियालाई जित्दाखेरि इमोसनल भएको कन्टेक्स्ट होला, के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब हामी अहिलेसम्म इन्डियालाई जितेको थिएन होइन, फर्स्ट टाइम अब हिस्ट्री क्रिएट गर्दाखेरि चाहिँ एकदम प्राउड मोमेन्ट पनि थियो, अनि त्यसपछि के अरे अलिकति सबैजना इमोसनल भयौँ, त्यही भएर।
अहिले पिक्चर हेर्दाखेरि मजा आउँछ है?
हजुर अझ यसरी नै फाइनल जित्यो भए झन् कति मजा आउँथ्यो होला।
या त्यो पनि हो, तर जहिले पनि हामीले लर्निङ लेसन भने जस्तो त हो नि, सिक्नुपर्छ मिस्टेकबाट।
हजुर,
तर I think जुन स्टेजमा हामी पुग्यौँ त्यो पनि मैले अघिदेखि भने जित्ने हो।
हजुर।
ओके, नेक्स्ट पिक्चर। यसमा चाहिँ निरुता पनि सबै प्लेयर थ्याङ्कफुल नै छ, निरुताले पनि सबैलाई धन्यवाद दिइराखेको छ होइन? के भन्न चाहनुहुन्छ तपाईँ यो पिक्चरको बारेमा?
त्यति बेला चाहिँ हामी जे होस् कति धेरै दर्शकहरू आउनु भएको थियो नि त होइन, हामीलाई सपोर्ट गर्नलाई। त्यही भएर चाहिँ जे होस् हामीले सबैलाई चाहिँ thank you भन्ने मौका पाउँदैन नि त पर्सनली रूपमा, अनि त्यही भएर जो सबैलाई thank you भन्दै हिँडेको थियो भनौँ न खुसीको मुमेन्टमा।
निरुताको कन्टेक्समा पनि I think यो कावा वुमेन्स भलिबल भनौँ लिग एकदम इम्पोर्टेन्ट नै रह्यो, बेस्ट पर्फर्मेन्स नै रह्यो भन्न सकिन्छ। के छ अझै बाँकी नै छ गर्न त, तर अहिलेसम्म
जे होस् मेरो लागि चाहिँ यो टुर्नामेन्ट चाहिँ बेस्ट नै हो भनौँ न।
सो मजा आयो,
मजा आयो।
आफूलाई के लाग्यो, मैले अझै प्लस इम्प्रुभ गर्नुपर्छ भन्ने फिल भयो कि भएन एट the point अहिले रियलाइज गर्दाखेरि?
के भन्दाखेरि अब योभन्दा अगाडि त्यति धेरै चान्स पनि पाएको थिइनँ होइन, अनि योचोटि चाहिँ पाउँदाखेरि चाहिँ आफूले केही गर्नुपर्छ, गरेर देखाउनु पर्छ भन्ने चाहिँ थियो। जे होस् सोचेको पुरा भयो भनौँ न।
है, खुसी हुनुहुन्छ नि?
हजुर, खुसी छु।
ओके, नेक्स्ट पिक्चर। यतिखेर चाहिँ सेमी फाइनलमा हामी पुगेका थियौँ इरानलाई जितेर। यो अर्को ह्याप्पी मोमेन्ट होइन?
यसमा चाहिँ अब के अरे हामी सेमी फाइनलमा पनि हाम्रो के अरे टफ म्याचै थियो होइन। यो इरान भनेको त हामी लिगमा हारेको थियौँ नि त, अनि त्यही भएर चाहिँ सेमी फाइनलमा चाहिँ अब स्ट्रेट 3-0 सेटमा हराउन पाउँदाखेरि चाहिँ एकदम खुसी भएको थियो, फाइनल पुग्यौँ फाइनली भनेर।
हो,
अनि त्यसकै खुसियालीमा अनि त्यसपछि सबैलाई thanks गर्दै अनि त्यसपछि सबै सपोर्टर्सहरूलाई अनि त्यसपछि हामी आफ्नो देशको झन्डा फरफराउँदै हिँडे, रनिङ गरिरहेको थियौँ यसमा।
सबैलाई थ्याङ्कफुल। यो प्रपर रिभेन्ज पनि हो नि यतिखेर, किनभने इरानसँग लाइक लिगमा हारेको थियो, फेरि यसमा चाहिँ खतरा ब्याक टु ब्याक 3 सेट जित्यो नि त होइन।
हजुर हजुर, ठ्याक्क, हजुर हजुर, जित्दाखेरिको मोमेन्टै अर्कै थियो त्यो।
यहाँ झन्डा यसरी फरफराउँदा अर्कै मजा आउँछ कि होइन।
हजुर एकदम।
ओके, निरुता पनि त्यहाँ अगाडि देख्न सक्छौँ, एकदमै ह्याप्पी होइन। राष्ट्र झन्डा छातीमा बोकेर हिँड्दा पनि रमाइलै लाग्छ, प्राउड फिल हुन्छ यसरी।
हो,
I think यतिखेर त संसारले नै हेरिरहेको थियो होइन। सो केही भन्न चाहनुहुन्छ यो पिक्चरको बारेमा?
यति बेला चाहिँ हामी एकदम दबाबमा खेलेको थियो नि त यो म्याच चाहिँ हाम्रो लागि एकदमै प्रेसर थियो, किनकि जसरी भए पनि फाइनल पुग्नलाई चाहिँ हामी जित्नुपर्छ भन्ने थियो होइन। त्यही भएर नै अब त्यो यो दिन चाहिँ म एकदमै भावुक नै भएको थिएँ, किनकि जसरी भए नि हामी फाइनल जित्नु पर्छ, किनकि इरानसँग हार्यो भने त हामी थर्डको लागि खेल्नुपर्ने थियो नि त।
हो,
त्यही भएर नै अनि एकदमै खुसी भएको।
इमोसनल भएको भिडियोजहरू पनि थियो त्यतिखेर आफ्टर the match होइन।
A हजुर, यही गेममा।
यही गेममा मलाई उहाँ एकदम राम्रो लाग्यो कि सलिना। मैले I think अस्ति कुरा पनि गरेको थिएँ फोनमा होइन, उहाँको मैले नाम त्यति क्यास भएन त्यतिखेर।
हजुर,
अनि उहाँ चाहिँ खतरा हो, बिचको मान्छे चाहिँ एकदम सानै हुन्छ कि क्या भन्ने मैले कुरा पनि गरेको थिएँ, सलिना।
यो पोजिसन चाहिँ अब उसको लिबरो पोजिसन हो, अनि पछाडि चाहिँ डिफेन्स गर्नको लागि चाहिँ अलिकति के अरे फास्ट मुभमेन्ट भएको मान्छेहरू चाहिन्छ होइन, प्लेयर्सहरू। अनि ऊ चाहिँ एकदम अहिलेसम्म नेपालकै नम्बर 1 नै हो भनौँ होइन त्यो आफ्नो पोजिसनमा। अनि उसले उसको कन्ट्रिब्युसन पनि एकदम इम्पोर्टेन्ट छ, उसको कन्ट्रिब्युसन यो टिम जित्नमा।
ओके, या मैले हेरेको थिएँ, खतरा खतरा लिफ्ट के भन्छ, लिबेरो।
सेट उसले लिबेरो भन्छ, लिबेरो।
ओके ओके, मलाई त त्यति पर्सनल टेक्निकल वर्ड थाहा छैन, एक्सट्रिमली सरी फर that. तर खतरा, उहाँले चाहिँ एकदम खतरा गर्नुभयो, सबैजनाले खतरै हुनुहुन्थ्यो। I think Usha played well. अनि हाम्रो क्याप्टन अरुणा
अरुणा साई।
साई
शाही, उहाँको त अब कुरै नगरौँ, सबैजना राम्रो नै आफ्नो प्रेजेन्स थियो होइन।
हजुर।
सबैलाई थ्याङ्कफुल। अनि स्पेसल थ्याङ्कफुल त I think the audience, यस्तो अडियन्स भलिबलको कन्टेक्स्टमा पहिलोचोटि होला। अनलाइन पनि बबाल नै थियो है भ्युवरसिप। फाइनलमा त 4 lakhs plus नै थियो लाइभमै। अनि यो I think यो फाइनल म्याच नै हो। के भन्न चाहनुहुन्छ अडियन्सको प्रेजेन्स, the loving it, जसले भन्दा नि हुन्छ पहिला। ओके निरुता भन्नुहोस् तपाईँलाई त्यस्तो। निरुता त्यति बोल्दैन रहेछ, साइज नै छ, इन्टरभ्यूहरू पनि त्यति दिनुहुन्न,
बोल्छु, बोल्न त।
बोल्नु चाहिँ बोल्नुहुन्छ, I think off the camera. Okay, के भन्न चाहनुहुन्छ?
म चाहिँ एट फर्स्ट दर्शकहरूलाई thank you so much भन्न चाहन्छु होइन। हाम्रो जो फाइनलमा यति धेरै मान्छे आउनु भएको थियो कि होइन, बाहिर पनि त्यति नै भिड थियो क्या, सोचेको भन्दा पनि बढी होइन।
ओहो, दर्शकको माया देख्दाखेरि त डिफ्रेन्ट फिलिङ्स हुन्छ नि है। यसरी लाइक प्रत्यक्ष रूपमा आएर गर्दा चाहिँ सपोर्ट I think सबभन्दा बेस्ट मोमेन्ट हो क्या प्लेयर्सको लागि।
हजुर,
त्यही हो। अनि अब हामीसँग त्यत्रो सीमित मात्रामा कभर्ड हल छैन नि त ठुलो होइन, त्यही भएर पनि अब त्यसका बावजुद पनि कति धेरै दर्शकहरू आएर माया गरिदिनु भएको थियो।
Thank you भन्न चाहन्छु।
ओके, सरस्वती, के भन्न चाहनुहुन्छ यो विषयमा? किनभने धेरैजनाको कमेन्ट के छ भने एउटा प्रपर स्पेस भइदिएको भए I think यतिखेर तपाईँहरूले मोर देन 1000 पिपलको लागि यसरी कभर्ड हल बनाइदियो भने पनि भलिबलको लागि आउँछ है भन्ने प्रुफ भयो क्या।
हजुर, त्यो भलिबलको क्रेज चाहिँ एकदम बढेको देख्यौँ यो पालि झन् हामीले होइन। अनि त्यसपछि जति भित्र हुनुहुन्थ्यो निर्जाले भने जस्तै बाहिर पनि त्यति नै हुनुहुन्थ्यो क्या। अनि बिचरा उहाँहरू चाहिँ अब टिकट काटेर छिर्छु भन्दा पनि अब भित्र ठाउँ नभएर चाहिँ छिर्न पाउनु भएको थिएन। अनि बरु मलाई चाहिँ लाग्छ के अरे अझ यो कभर्ड हल पनि अलिक ठुलो, अनि त्यसपछि अलिक धेरै अट्ने, म अहिले छ त्यसको डबल के अरे मान्छे अट्ने हुनुपर्छ। अनि त्यसपछि बाहिर चाहिँ अझ के डिस्प्ले पनि राखेको भए अझ राम्रो हुन्थ्यो। छिर्न नपाउनु भएकोहरूले चाहिँ अब बाहिर बसेर पनि हेर्न सक्नुहुन्थ्यो नि त। अनि त्यस्तो भइदिए राम्रो हुन्थ्यो। अनि त्यसपछि उहाँहरूले हामीलाई सपोर्ट गर्दाखेरि चाहिँ छुट्टै त्यो हुन्छ नि एनर्जी आइरहेको थियो। अनि त्यसपछि उहाँहरूको त्यो भरोसालाई चाहिँ हामीले तोड्नु हुँदैन भन्ने खालको पनि फिल आउँथ्यो। अनि त्यसपछि त्यसरी नै सबैजनाले खेल्यौँ, तर हार्न पुग्यौँ।
केही छैन, केही छैन, यो it's not a big deal, it happens.
नराम्रो लाग्यो।
त्यो मोमेन्टको लागि ठिक थियो, दुःख हामी सबैलाई फिल भयो, हामीले लाइभ हेरिरहेको थियौँ यहीँ बसेर होइन, इन्जोय गरिरहेको थियौँ, बट it happens.
हजुर हजुर
त्यो पनि लास्ट सेटमा I think last सेटमा 15 पोइन्टको मात्रै हुँदो रहेछ नि त। अब मैले पनि फिल गरेँ क्या, मैले त हेरेँ नि त रेगुलर म्याच लिग म्याचबाट इन्डियासँग भएपछि।
हजुर
सो मैले धेरै कुरा सजिलो तरिकाले पनि बुझ्न सकिँदो रहेछ कि भलिबललाई।
हजुर
सो फाइनल सेट हुन्छ त्यस्तो, it happens. Okay, next one, emotional moment जब हामी इन्डियासँग हार्यौँ होइन, यो मोमेन्ट, यही मोमेन्टको कुरा गरिरहेको छौँ नि त अघिदेखि।
हजुर। त्यही यस अब हार्दाखेरि चाहिँ अब जस सम्पूर्णको त्यो इच्छा थियो होइन जित्ने, हाम्रो मात्र थिएन। अब अझ हामी अरुणादी र म त के अरे अब पहिल्यैदेखि 2014देखि नै इन्डियासँग खेल्दाखेरि हारिरहेछौँ। कम्पिटेटिभ म्याच खेल्दा खेल्दै पनि हार्दा हार्दा हाम्रो चाहिँ इच्छा थियो क्या एउटा, हामी चाहिँ इन्डियालाई भए पनि इन्डियालाई चाहिँ जित्नै पर्छ अब भन्ने खालको क्या। किनकि 2019देखि 2014मा पनि हार्यो, 2016मा पनि इन्डियासँग हार्यौँ, अनि 2019मा के अरे उसमा पनि 2019 अनि भर्खर अस्तिको वर्ष भएको काबामा पनि इन्डियासँग हार्यौँ। कम्पिटेटिभ खेल्दा खेल्दै पनि। तर हाम्रो त्यही इच्छा थियो, हाम्रो दुईजनाको लगायत हाम्रो टिमको। अनि तर योपालि पनि किनकि अब अर्कोचोटि पर्छ पर्दैन थाहा छैन नि त। अनि त्यसपछि यतिखेरै जित्न पाए हुन्थ्यो भन्ने खालको सोच थियो। अब तर हार्न पुग्यौँ, त्यही भएर सब सिरियस भएर बसिरहेको छु भनौँ।
स्याड मोमेन्ट, ठिक छ।
हजुर
ओके, निरुताले त यो मैले अघि पनि भनिसकेँ, थर्ड सेटमा त्यो फाइनल सेट पोइन्टमा आफूले गर्दा पनि त्यो जित हासिल गरेको थियौँ, 2को लिड भएको थियो नि त होइन, 2-1 भइसकेको थियो।
हजुर
सो तर यसरी लास्ट सेटमा हार्दाखेरि
लास्ट सेटमा चाहिँ कस्तो भएको थियो भन्दाखेरि हाम्रो स्कोर चाहिँ एकदमै इन्डियाको चाहिँ एकदमै हाई भएर गइरहेको थियो होइन। हामीले चाहिँ बेस्ट अफ फाइभमा चाहिँ जे होस् भेट्नै सकिरहेको थिएन क्या। अनि खेल गर्दा गर्दै पनि राम्रो भइरहेको थिएन। अनि त्यही भएर ग्राउन्डमा पनि एकदम नर्भस भएको थियो होइन खेल्दाखेरि। अनि त्यसपछि अब हारिसकेपछि त झन् अब कति धेरै मान्छेहरूको सपना थियो नि त, अब त्यही माथि आफ्नो फ्यामिलीहरू पनि आएको थियो। अनि जे होस् त्यति बेला अब जित्न सकेनौँ, त्यही हो। त्यसपछि अनि सबै नर्भस भएर अनि जे होस्।
ठिक छ। त्यो मोमेन्ट I think किनभने एक दिन ब्याक टु ब्याक म्याचेस थियो क्या, रेस्ट पनि थिएन।
हजुर
I don't know यो किन यसरी राख्छ। खास हामी we are sports love, हामी पनि स्पोर्ट्स खेल्छौँ, हामी फुटबल खेल्छौँ, त्यो बेग्लै पार्ट हो।
हजुर
तर यसरी म चाहिँ प्लेयर्सलाई बुझ्न सक्छु नि त, रेस्ट चाहिन्छ कि रिकभरी टाइम चाहिन्छ होइन। ब्याक टु ब्याक म्याचेस अब गल्ती कसको I don't know, I think अब यो सेड्युल कसले बनायो होइन, अब हामीलाई त पर्सनली त्यो थाहा छैन। तर यसरी ब्याक टु ब्याक म्याचेस हुनु नराम्रो हो प्लेयर्सको लागि, मान्नुहुन्छ?
हजुर, रेस्ट पनि चाहिन्छ प्लेयर्सलाई। अनि रेस्ट भएपछि चाहिँ अर्कोचोटि आउँदाखेरि चाहिँ अब अलिकति रिकभरी पुगिसकेपछि चाहिँ खेल्दाखेरि रिजल्ट अझ राम्रो आउने चाहिँ सम्भावना हुन्छ भनौँ।
निरुताले खेला ब्याक टु ब्याक म्याचेस थियो। मैले त लिग म्याचबाट हेरेँ, इन्डियासँगको जुन लिग म्याच जुन जित्यौँ हामीले, त्यहाँ रेगुलर हेर्छु, सेड्युल हेर्छु होइन, फेरि अपडेट्सहरू पनि प्रपर वेबसाइटमा छैन होइन,
हजुर
धेरै कुरा ल्याकिङ छ, त्यो फिल हुन्छ क्या। हाम्रो नेसनल स्पोर्ट हो होइन, राष्ट्रिय खेल भन्छ, अब प्रपर म्यानेजमेन्ट पनि देखिरहेको छैन, ब्याक टु ब्याक म्याचेस, प्लेयरलाई रेस्ट छैन। सो निरुतालाई के लाग्छ, यसरी ब्याक टु ब्याक म्याचेस हुनु प्लेयर्सको लागि त इन्जर्ड हुने चान्सेस आयो नि?
त्यो त धेरै नै हुन्छ, किनकि हामीलाई रेस्ट चाहिरहेको हुन्छ होइन। अनि हामी चाहिँ एकदमै सबै म्याचहरू एकदम हाम्रो लागि इम्पोर्टेन्ट पनि थियो। अनि त्यही माथि कम्पिटिसन भएको भएर अनि हामीले इरानसँग पनि बेस्ट अफ 5 खेल्यो होइन, सुरुमा बेस्ट अफ 5 खेल्यो, त्यसपछि इन्डियासँग नि बेस्ट अफ 5, अनि त्यसपछि रेस्ट हुनुपर्ने थियो।
हो
जे होस् मान्छेलाई त्यो खेल्नुभन्दा पनि त्यहाँ बाहिर बस्यो भने पनि रेस्ट पुग्दैन क्या, त्यही भएर रेस्ट चाहिँ हुनुपर्ने जरुरी हुन्छ।
हो। फाइनल सोचेँ एक दिन ग्याप होला भने छैन, त्यो पनि सेमी फाइनल कन्टेक्समा पनि ग्याप हुन्छ भने त्यो पनि छैन, किनभने हरेक स्पोर्टमा I think league म्याचमा त ठुलो टाइम हुन्छ। ठिक छ, यहाँ एउटा सर्टन टिम साउथ एसियाको टिम थियो होला, त्यो बेग्लै पार्ट हो, तर पनि रेस्ट पिरियड राखिदिएको भए I think आफूहरूले पनि सोच्ने मौका पाउँथ्यो, धेरै कुरा हुनसक्थ्यो जस्तो लाग्छ क्या।
हजुर।
तर it's fine, आउने दिनमा म्यानेजमेन्टले पनि नेपालको कन्टेक्समा अब नेपालमा भएको गेममा चाहिँ ध्यान दिनुहुन्छ भन्ने आश गरौँ, त्यही हो नि त कुरा।
त्यही हो।
अलराइट निरुता, 2017बाट राष्ट्रिय खेल भयो नि त भलिबल होइन, अनि अहिले पनि मान्छेहरू के कन्फ्युज छ भने यो गेम अगाडि राष्ट्रिय खेल हो र भलिबल भन्ने कुरा आउँछ क्या, भनेपछि राष्ट्रिय खेललाई नै प्राथमिकता छैन। यो कुरामा त दुःख लाग्छ होला नि तपाईँहरूलाई as a volleyball, national volleyball player?
दुःख त लागिहाल्छ होइन, किनकि अब मान्छेहरूले भलिबल चाहिँ किन राष्ट्रिय खेल भएको, क्रिकेट किन भएन, फुटबल किन भएन भनेर भन्नुहुन्छ नि त होइन। तर भलिबल चाहिँ अब जे भए नि सानो स्पेसमा पनि हिमाल पहाड तराईदेखि लिएर हरेक ठाउँमा खेल्न सकिने भएर चाहिँ भएको जस्तो लाग्छ मलाई। अनि यो जति हुनुपर्ने, जति प्राथमिकता दिनुपर्ने त्यति चाहिँ छैन।
Kava women's league volleyball league हुनु अगाडि कसैलाई थाहा पनि थिएन कि, जब इन्डियालाई हामीले जित्यौँ नि तब मात्र मान्छेलाई के भयो भने या जनमानसमा के भयो भने भलिबल दामी खेल्दो रहेछ यार, नेपाली महिला भलिबल टिम दामी रहेछ भन्ने भयो क्या।
त्यो त हो, अब कति मान्छेहरूलाई थाहा हुँदैन होइन। अनि यसमा त मलाई के लाग्छ भने मिडियाको पनि हात हुनुपर्छ जस्तो लाग्छ, किनकि अब हरेक न्युजहरू अरू गेमकोहरू कति धेरै न्युजहरू गइरहेको हुन्छ होइन, तर भलिबलको चाहिँ त्यति धेरै प्रचार प्रसार हुनुपर्ने ठाउँमा नि भइदिरहेको हुँदैन। अनि त्यसपछि त्यही हो, अब मिडियाले पनि कभर गरिदिनु पर्यो, त्यसपछि अब एसोसिएसनले पनि सोचिदिनु पर्यो होइन। अनि त्यसपछि त्यही हो, सबै सबै मिलेर गयो भने पो सबै जे कुरा पनि राम्रो हुने हो नि त होइन। त्यही भएर नि पछाडि परेको जस्तो लाग्छ होइन। अब विश्वास छ अब आउने दिनमा चाहिँ सपोर्ट गरिदिनुहुन्छ होला जस्तो लाग्छ।
आश गरौँ। अब जितेको जब जित हुन्छ नेपालको त्यतिखेर ठुला ठुला मानिसहरू कभर्ड हल भनौँ, स्टेडियम भनौँ, सबै पुग्नुहुन्छ, ताली मार्नुहुन्छ होइन, तर आफ्टर that they forget, बिर्सनुहुन्छ। त्यस्तो नहोस्, अब भलिबलको कन्टेक्समा त्यस्तो नहोस्
त्यस्तो चाहिँ नहोस् भन्छु
है। ओके, सरस्वतीलाई के लाग्छ? मैले यही प्रश्न तपाईँलाई पनि गरेँ होइन, काभा वुमेन्स लिग हुँदैछ भन्ने पनि थाहा थिएन क्या। ठिक छ, मिडियाको गल्ती छ, आफ्नो स्पोर्ट्स जसले न्युज कभरेज गर्छ उहाँहरूको एउटा आफ्नो पाटो होला, तर जुन एसोसिएसन गभर्मेन्ट लेभलबाट भनौँ या स्पोर्ट्स काउन्सिलको कन्टेक्समा होस्, सबै मिलेर पहिला पुस गर्नु पऱ्यो नि।
हजुर। हजुर।
Then sports जर्नलिस्टहरूले पनि या मिडियाले पनि पुस गर्ने त हो नि। अब त्यहाँ नै पुस, उहाँहरूले नै पहिला इन्भेस्ट गर्नुभएको छैन, उहाँहरूले नै पब्लिसिटी गर्नुभएको छैन त के के थाहा हुन्छ र भन्ने कुरा पनि छ। अनि जब इन्डियालाई जित्यौँ त्यसपछि चाहिँ वाउ भन्ने कुरा भयो क्या।
हजुर।
यत्रो जर्नी छ तपाईँहरूको, इमोसनल पनि भइन्छ होला, हामीले यस्तो बेस्ट गरिरहेछौँ तर जनतालाई थाहा छैन।
हजुर। त्यही फर्स्टमा त अब मिडियाले पनि आफ्नो के अरे हाम्रो एसोसिएसनले पनि मिडियालाई भन्नु पऱ्यो हाम्रो के अरे यो टुर्नामेन्ट भइरहेछ भनेर। अनि त्यसपछि मिडिया कभरेज भयो भने पो सबैजनाले थाहा पाउनुहुन्छ होइन। अनि त्यसरी नै अनि त्यसपछि गभर्मेन्टबाट पनि इन्भेस्ट हुनु पऱ्यो अलिकति।
यहाँ एसोसिएसनले चाहिँ, भलिबल एसोसिएसनले चाहिँ तपाईँहरूलाई के लाग्छ, यो तपाईँहरूको फिलिङ चाहिँ अब यसलाई एसोसिएसनले पनि गलत लिनु भएन, प्लेयर्सहरूको पनि त मर्म त अगाडि आउनु पऱ्यो नि।
हजुर।
अब मिडियामा आएर किन बोलेको भन्ने कुरा होला, तर यहाँ नबोलेसम्म फेरि केही नहुने रहेछ पनि होइन। एसोसिएसनले कतिको सपोर्ट गरिरहेछ भलिबल एसोसिएसनले?
भलिबल एसोसिएसनले चाहिँ अब टुर्नामेन्टहरू गर्ने त्यो उहाँहरूले चाहिँ एकदम राम्रो गरिराख्नु भएको छ होइन।
ओके।
पहिलाभन्दा पहिला त अब के अरे अन्डर 19हरू त्यो गेम पनि अस्ति भर्खर अर्गनाइज गर्नुभयो उहाँहरूले होइन। अनि त्यसपछि सिनियर लेभलको गेमहरू पनि भइरहेको हुन्छ।
अनि त्यसले गर्दाखेरि चाहिँ अब जे होस् अहिले लेभल पनि अलिकति अप भएको कारण पनि त्यस्तै त्यस्तैले हो। अनि त्यसपछि तर पनि अझ पनि इन्टरनेसनल एक्सपोजर चाहिँ हाम्रो टिमलाई चाहिँ पुगेको छैन। त्यसमा चाहिँ हाम्रो एसोसिएसनले पनि ध्यान दिनुपर्छ।
जस्तो इन्टरनेसनल एक्सपोजरको कुरा त सरस्वतीले पनि गर्यो, त्यो सबैलाई चाहिने त्यही हो क्या, फ्रेन्डली म्याचेसहरू हुनु पऱ्यो, ब्याक टु ब्याक म्याचेसहरू नभए तापनि एटलिस्ट 3 मन्थ्स होइन 6 मन्थ्समा एउटा म्याच हुनु पऱ्यो जस्तो लाग्यो, या टुर्नामेन्ट हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। निरुतालाई के फिल हुन्छ?
त्यही हो, इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ हुनुपर्छ, फ्रेन्डसिप म्याचहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ, किनकि अनुभव चाहिन्छ नि त होइन। कति प्लेयरहरू अब नयाँ आइरहेको छ होइन, त्यही भएर अब लोकल टुर्नामेन्टहरू खेलिराख्नु भएको छ नि त, अनि इन्टरनेसनल टुर्नामेन्टहरू खेल्यो भने अझै राम्रो हुन्छ जस्तो लाग्छ, किनकि अब उहाँहरूले खेल्ने तरिकै छुट्टै हुन्छ क्या, त्यही भएर धेरै कुराहरू सिकिन्छ जस्तो लाग्छ। अस्ति पनि हाम्रो नेपालमै फ्रेन्डसिप म्याच राख्नु भएको थियो, त्यो म्याचले पनि हामीलाई अहिले खेलिरहेको त्यो काबामा खेलिरहेको म्याचहरूमा पनि धेरै सपोर्ट मिलेको थियो।
ओके, कोसँग खेल्नु भएको थियो?
रसियासँग।
रसियासँग। ओके, इन्टरनेसनल फ्रेन्डली म्याचेसहरू भइदियो भने भनौँ न ठुलो टुर्नामेन्ट्सहरूमा हेल्प हुन्छ।
हुन्छ, अवश्य नै हुन्छ त्यो चाहिँ।
कन्फिडेन्ट लेभल हाई हुन्छ भनौँ।
या किनभने क्लब म्याचेसहरू त तपाईँहरूले खेलि नै राख्नु भएको छ, फेरि डोमिनेट पनि गरिराख्नु भएको छ जस्तो लाग्यो अहिले बुझ्दाखेरि। किनभने मैले पर्सनली सरी पनि भन्नुपर्ने हुन्छ, किनभने मैले मात्र होइन, I think धेरै नेपालीहरूले फलो गर्नुहुन्न होइन। कारण चाहिँ के रहेछ भने प्रपर एक्सपोजर नै नपुगेको रहेछ, नभए त खेल त बुझ्न पनि इजी रहेछ।
हजुर।
फेरि खेल तपाईँहरूको यस्तो खतरा लाग्यो मलाई पर्सनली होइन। मैले त निरुतालाई I think फोनमा पनि भनेको छु यो कुरा, अब यो आज पनि भन्दैछु, तपाईँहरूको खेल्ने स्टाइल नै इन्टरनेसनल लेभलकै छ क्या।
हजुर।
जसरी सर्टहरू तपाईँहरूले हानिराख्नु भएको छ, लेफ्टहरू गरिराख्नु भएको छ, अनि डिफेन्स गरिराख्नु भएको छ, सो देखिन्छ क्या। जस्तो मैले इन्टरनेसनली एउटा I think Turkish player हो जेरा गन्ज भन्ने, उसलाई मैले हेर्छ क्या, जेरा गुनेज हो, या ओके, अब थाहा हुन्छ प्रोनाउन्सिएसन पनि होइन।
चेहरा गुनेस, हजुर हजुर।
एकदम I think ओलम्पिक्समा अहिले उनीहरूले जित्यो हो टर्कीले, I think मलाई त्यही लाग्छ है। अब मैले त उहाँ
मैले त हेरेकै छैन।
टर्किसले
किन टर्कीबाट होइन त हौ, या उसको हाइट चाहिँ ठ्याक्क जेरा गुनेज जस्तो लाग्यो क्या मलाई।
हो, जेरा गुनेज जस्तो लाग्यो।
अनि प्लेइङ स्टाइल पनि इन्टरनेसनल देखिरहेको थियो क्या, जुन हामीले पिक्चरमा हेर्दा भिडियोमा हेर्दाखेरि। सो नेपाली खेलाडीमा छ त्यो दम्ब छ, पोटेन्सियल छ, अलिकति ल्याकिङ भनेको एक्सपोजर नै रहेछ।
पोटेन्सियल।
अनि अरू थप कुराहरू चाहिँ म गरि नै हाल्छु होइन पछि।
हजुर,
जस पोटेन्सियल छ नेपाली।
पोटेन्सियल चाहिँ छ हजुर। त्यही भएर इन्टरनेसनलमा चाहिँ अब आफूभन्दा राम्रो टिमहरूसँग चाहिँ फ्रेन्डली म्याचहरू धेरै खेल्ने होइन, अनि त्यसपछि अलिकति त्यो इन्टरनेसनल टुर्नामेन्ट्सहरू भएको बेलामा चाहिँ पार्टिसिपेट गर्ने होइन, त्यस्तो भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो नेपालको भलिबल।
अब चाहिँ के प्रुभ हुँदैछ भने भलिबललाई जति स्पेस हामीले दिन्छौँ नि, साँच्ची नै राष्ट्रिय खेलको लागि प्रपर भनौँ न डिसिजन लिएको रहेछ क्या गभर्मेन्टले भन्ने फिल भयो क्या, हामीलाई थाहा नभए मात्र रहेछ।
हजुर हजुर हजुर। किनकि हो भलिबल भनेको त्यही जता पनि खेल एकदम पपुलर छ जस्तो लाग्छ मलाई।
या
जहाँ पनि हामी गयो भने, गाउँतिर गयो भने, सहरतिर जता गए पनि हाम्रो त्यो पहाड हिमाल तराई जता गए नि भलिबल चाहिँ कम्पलसरी नै खेलिरहेको हुन्छन् क्या त्यहाँनिर चाहिँ, लाइक बाजी खेल्नेदेखि लिएर हुन्छ नि। अनि त्यसपछि यो फनको लागि चाहिँ एकदम मान्छेहरूले यो गेम चाहिँ खेल्छन् भनौँ।
okay, yeah
अनि के अरे नेसनल गेम बनाएको पनि एकदम सोचेरै बनाउनु भएको छ जस्तो लाग्छ।
right decision, right decision.
हजुर
Yeah अहिले त मलाई पनि फिल भयो, किनभने पहिला एक्सपोज मलाई मात्रै होइन सबैलाई भएको नै कुरा हो होइन।
हजुर
यसमा I think हामी लाज मान्नु पर्दैन। तर अहिले जब एक्सपोजर आयो नि त काबा वुमेन्स लिगमा, त्यो देख्दाखेरि चाहिँ it's a right decision र स्पेसली तपाईँहरूलाई चाहिँ अझै सपोर्ट फेसिलिटिज हुनुपर्छ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर हजुर हजुर। त्यो भयो भने त झन् राम्रो।
अब चाहिँ नेक्स्ट के गर्दाखेरि चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ नेपाली वुमेन्स भलिबलको लागि?
अब त्यही अघि नै हजुरले भन्नुभएको जस्तै इन्टरनेसनल एक्सपोजर, त्यही माथि के अरे अब खेलाडीहरूमा पनि अलिकति जस्तै अब खेल्दासम्म चाहिँ खेल्छन् होइन, अनि त्यसपछि अलिकति खेल्न नसक्यो भने प्रायः जसो चाहिँ पलायन भइरहेको हुन्छन् कि विदेशमा।
हो नि, हो नि।
हो, त्यो कुरा चाहिँ त्यो रोक्नको लागि चाहिँ भलिबल प्लेयरलाई चाहिँ अलिकति फाइनेन्सियल सपोर्ट पनि हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, गभर्मेन्टबाट।
ओके, अब यो कुरामा आइहाल्यो, मलाई खास यो कुरा गर्नु मन थियो बिस्तारै होइन। फाइनेन्सियल कुरा आयो, न्युज आयो, भलिबल प्लेयर्सहरूको तलब 5000, त्यो पनि विदेशबाट आउँछ, जो एक्स प्लेयर्सहरू हुनुहुन्छ, अमेरिकामा जो हुनुहुन्छ, अस्ट्रेलियामा जो हुनुहुन्छ। त्यो सुन्दाखेरि मलाई मात्रै होइन, सम्पूर्ण नेपालीलाई साह्रै दुःख, साह्रै दुःख लागेको छ। अनि मैले निरुतालाई फोन गरेँ, हामीले रिपोर्ट बनाउनु लागेको, is it true, सत्य हो भन्दाखेरि सत्य हो भने क्या। अनि मात्रै न्युज फ्लो गरे हो नि त हामीले। 5000, त्यो पनि सरकारले दिँदैन।
त्यही हो, अब हामीलाई चाहिँ जे होस् 5000 पनि हामीलाई त्यो स्यालेरी भनेर चाहिँ बाहिर बस्नुहुने एक्स प्लेयरहरू हुनुहुन्छ, भलिबललाई माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ कलेक्ट गरेर भलिबलमा केही गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले दिनुभएको हो। त्यो हामीलाई सरकारले दिएको चाहिँ होइन, होइन। कति मान्छेले त सोच्नु भएको छ नि त, कति अब भनौँ न हाम्रै फ्यामिलीदेखि लिएर नि भन्नुहुन्छ, तिमीहरूलाई त सरकारले 5000 तलब दिन्छ भनेर भन्नुहुन्छ, होइन। अनि सरकारले दिएको होइन, त्यो पैसा चाहिँ हामीलाई माया गर्नुहुने एक्स प्लेयरहरूले दिनुभएको हो भनेर भन्छौँ, होइन। अनि त्यो 5000ले त के आउँछ र भनेर भन्नुहुन्छ क्या, क्वेसन गर्नुहुन्छ उल्टै, होइन। त्यति बेला चाहिँ एकदमै दुःख लाग्छ क्या।
यो न्युज I think पहिला थिएन, भदौबाट तपाईँहरूले पाउनु भएको रहेछ त्यो पनि, होइन? स्यालेरी वाइज, स्यालेरी भनौँ न, स्यालेरी भनौँ, होइन। तर यो न्युज आउँदैन पनि थियो होला क्या, यदि तपाईँहरूले राम्रो पर्फर्म नगरेको भए। राम्रो पर्फर्म गर्नुभयो काबामा।
हजुर।
एन्ड then यो न्युज फ्लो भयो।
हजुर, अनि सबैजनाले जान्ने कोसिस पनि गर्नुभयो। हाम्रो नेपालको प्लेयर्सले चाहिँ पाउँछन् चाहिँ के भनेर भन्ने खालको के, त्यस्तो यत्रो यस्तो खेले बापत पाउँछन् के भन्दाखेरि 5000 पाउँछन् भनेर भन्। अनि 5000ले चाहिँ पुग्छ भन्ने खालको, के अरे, यत्रो इन्टरनेसनल प्लेयर्सहरूले जम्मा 5000 भन्ने खालको एकदम धेरै भाइरल भएको थियो क्या। अनि त्यसमा चाहिँ अब यति 5000 पाएर पनि हजुरले के अरे यति राम्रो पर्फर्मेन्स गर्नु भएको छ भन्ने खालको पनि मान्छेहरूले भन्नुहुन्थ्यो।
म गभर्मेन्ट लेभलबाट सपोर्ट नहुँदाखेरि त आफूलाई डिमोरलाइज त भइहाल्छ नि।
हजुर, गभर्मेन्टबाट सपोर्ट भइदिएको भए चाहिँ अझ हाम्रो प्लेयर्सहरू सबैजना एकदम मोटिभेट भएर अझ लाग्नुहुन्थ्यो नि त, सिरियसली लागेर अझ पर्फर्मेन्सहरू चाहिँ आफ्नो म्याक्सिमाइज गर्ने कोसिस गर्नुहुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
एक्चुली फुटबलको पनि यही कन्टेक्स्ट आउँदाखेरि धेरैले के भन्नुभयो भने एसोसिएसनले भनौँ न, क्लब म्याचेस खेलेर पाउने हो नि त भन्यो।
हजुर,
हो, इन्टरनेसनली क्लब म्याचेस खेलेर पाउँछ, we agree.
हजुर।
अब यहाँ सबैजना Spanish league, English Premier League, होइन, फ्रेन्च लिग जस्तो छैन नि त, इटालियन लिग जस्तो छैन यहाँ क्लब्सहरू, होइन। क्लबले दिएको भए त ओके, 5000 पनि ल स्वीकार्य नै हुन्थ्यो होला। यहाँ त छैन नि त। नभएपछि त भलिबलको लेभल स्तर बढाउनको लागि त गभर्मेन्टले नै सपोर्ट गर्नुपर्ने हो नि त।
हजुर, गभर्मेन्ट सपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई पनि।
यहाँ अनि अलिक लाज लाग्दो कुरा
सबै स्पोर्ट्समा,
सबै स्पोर्ट्समा, तर लाज लाग्दो त हुन त कति स्पोर्ट्सले त पैसा पनि पाउनुहुन्न होला अहिले बुझ्दाखेरि।
हजुर, एकदम।
होइन, अब उहाँहरू त स्याडोमा हुनुहुन्छ। भलिबल राष्ट्रिय खेल हुँदा पनि 5000 भन्दा त यो त देशको लागि पनि लाज लाग्दो कुरा हो क्या, होइन?
त्यो चाहिँ हो।
कसरी भन्ने क्या, अब हाम्रो देशको भलिबल प्लेयर्स, फिमेल प्लेयर्सहरूले चाहिँ 5000 पाउनुहुन्छ, त्यो पनि गभर्मेन्टले होइन भन्दाखेरि त डेफिनेटली अहिले यहाँ जतिजना यङ प्लेयर्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब आउँछु भनेर सोच्नु नि हुन्न। जतिजना हुनुहुन्थ्यो उहाँहरू त विदेश पनि जानुभयो, फुटबलमा पनि अझै पलायन नै भइरहेको छ।
हजुर।
सो 5000को विषयमा तपाईँहरूलाई पहिल्यै लाइक अगाडि नै थाहा थियो नि त है पैसा पनि पाइन्न भनेर। अब भदौबाट त पाउनु भएको रहेछ 5000, अगाडि नपाउँदा चाहिँ कसरी सर्भाइभ, क्लबबाट नै सर्भाइभ भइराख्नु भएको थियो तपाईँहरू?
सबैजना आफैले पर्सनली रूपमा आफैले आफैलाई हेर्ने त हो नि, होइन। अब त्यो फाइभ, अब हामी त कतिजना नेसनल प्लेयरहरू पनि कोही आर्मीमा, पुलिसमा, सशस्त्रमा हुनुहुन्छ नि त। हामीलाई त एटलिस्ट ल अलिअलि सपोर्ट होला अरे, होइन। जतिजना बाहिर क्लबबाट खेलिराख्नुहुन्छ नेसनल टिममै, उहाँहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ क्या। उहाँहरूलाई अब काठमाडौँ आएर खेल्नुहुन्छ, बस्नुहुन्छ, होइन। अब अहिलेको महँगाइ थाहा होला, होइन, सबैलाई। अनि त्यसका बावजुद पनि उहाँहरूले राम्रै गर्नुभएको जस्तो लाग्छ, पैसा नहुँदा पनि।
हो नि, धेरै त यसको लागि त भनौँ न जतिजना वुमेन्स प्लेयर्सहरू हुनुहुन्छ, जिल्ला स्तरको भनौँ, होइन, प्रदेश स्तरको भनौँ, उहाँहरूलाई सल्युट गर्नैपर्छ। अब तपाईँहरू त एटलिस्ट भयो भने थोरै भए पनि पाइराख्नु भएको रहेछ क्लबबाट, होइन।
हजुर।
तर त्यतिले त पुग्दैन पुग्दैन नि। धेरैले अहिले ट्रोल गरिराखेको छ, अहिले त जुत्ता पनि आउँदैन, एउटा जर्सी पनि आउँदैन 5000मा। अनि हाम्रो नेसनल वुमेन्स भलिबल टिम, हामी उहाँहरूलाई त सल्युट गर्नुपर्छ भन्नुहुन्छ क्या।
अलमोस्ट कति भनौँ, 4-5 जना बाहेक अरू चाहिँ सबै गभर्मेन्ट जब गर्नुहुन्छ होइन। अब फेरि यस्तो छ, के अरे यो एपिएफ पुलिस सशस्त्रमा नगइकन फेरि एपिएफ पुलिस र आर्मीमा नगइकन फेरि सस्टेन हुन पनि त गाह्रो छ नि त, त्यही भएर जानुपर्ने बाध्य हुन्छ। तर एटलिस्ट त्यहाँबाट त हामीले के अरे अलिकति फाइनेन्सियल सपोर्ट त भइरहेछ भन्ने खालको हुन्छ। तर अब 4-5 जना जो हुनुहुन्छ नि के अरे गभर्मेन्ट जबमा चाहिँ त्यसमा चाहिँ आबद्ध हुनुहुन्न, उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ, उहाँहरूलाई चाहिँ अब प्रोटेक्ट गर्नुपर्छ गभर्मेन्टले चाहिँ भन्छु म।
ओके, नेसनल टिमकै प्लेयर्सहरू पनि हुनुहुन्न?
अँ, 4-5 जना बाहेक।
हुनुहुन्न? चार
चारजना चाहिँ जे होस् हुनु जब चाहिँ छैन होइन, उहाँहरू चाहिँ त्यत्तिकै खेलिराख्नु भएको छ।
त्यति खेल्नुहुन्छ। अनि कसरी सर्भाइभ गर्ने उहाँहरू?
हजुर
फ्यामिलीबाटै हो?
आफैले फ्यामिलीबाटै।
नाम लिनु मिल्छ if possible? के छ I don't know, मिल्छ भने
हजुर,
मिल्छ नाम लिन।
प्लिज।
तपाईँले सुन्नुभएकै होला प्रतिभा माली होइन, उहाँ चाहिँ न्यू डायमन्ड एकाडेमीबाट खेल्नुहुन्छ।
या
अनि त्यही क्लबबाट खेल्दै गर्नुभएको सलिना श्रेष्ठ, जो अहिले काबाको बेस्ट लिब्रो भनौँ होइन। अनि त्यसपछि अर्को बहिनी नयाँ आएको छ होइन, सुमित्रा रेग्मी। अनि त्यसपछि टिम क्याप्टेन अरुणा साई हुनुहुन्छ दिदी होइन, उहाँ पनि जे होस्
ओ या
कुनै क्लबमा आबद्ध हुनुहुन्न।
कुनै क्लबमा आबद्ध हुनुहुन्न उहाँ चाहिँ। अनि त्यही हो, अरू पनि आउँदै हुनुहुन्छ होइन, प्रगतिनाथ बहिनी पनि हुनुहुन्छ अहिले
प्रगतिनाथ भन्ने,
जसमा अहिले कुनै क्लबमा आबद्ध हुनुहुन्न?
हजुर हुनुहुन्न उहाँहरू।
ओके,
जस क्लबमा चाहिँ न्यू डायमन्डबाट खेल्नुहुन्छ
क्लबमा।
तर सरकारी लेभलको भनौँ न, विभागीय टोलीमा
तर जब चाहिँ गर्नुभएको छैन।
जब चाहिँ छैन, उहाँहरू चाहिँ फ्यामिली सपोर्टले नै यहाँसम्म आइराख्नु भएको छ।
जब गर्नुभएको छैन। ओके, एटलिस्ट तपाईँहरूको त मन्थली आइरहेछ, उहाँहरूको त I think tournament हुँदा मात्र होला।
हामी पनि अब हुन्छ नि कतिजना नचाहँदा नचाहँदै बाध्य भएर पनि जानुभएको छ क्या, खेल्नुपर्छ त्यहाँ भयो भने एटलिस्ट आफ्नो भनौँ न हरेक कुरामा सपोर्ट मिल्छ भनेर चाहिँ गइराख्नु भएको छ।
ल, स्यालेरी तपाईँहरूको नेसनल टिमबाट छैन भन्दाखेरि तपाईँको फ्यामिलीबाट चाहिँ के रेस्पोन्स थियो?
फ्यामिलीले त अब त्यस्तो एक्सपेक्ट गर्नुभएको थिएन होइन। फ्यामिलीले त अब के अरे छोरीले राम्रो खेलोस्, देशको लागि राम्रो गरोस् भन्ने चाहिँ सोच्नुहुन्छ होइन। तर अब म चाहिँ एपिएफमा आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो फ्यामिलीले चाहिँ त्यस्तो केही सोच्नु भएको छैन भनौँ।
ओके, तर सोध्नु त हुन्थ्यो होला अनि तिमी देशको लागि खेल्दाखेरि चाहिँ कति पाउँछौ भनेर सोध्नुभयो होला नि कहिले त?
हो हजुर, सोध्नुहुन्छ। अनि त्यसपछि हामीलाई चाहिँ 5000 आउँछ भनेर भन्छौँ। तर ल तँ त विभागमा आबद्ध छस् अनि त्यही माथि 5000 पनि आइरहेछ, जे होस् तँलाई त एटलिस्ट खाना लाउन पुगिरहेछ भनौँ। तर अरू प्लेयर्सहरूलाई चाहिँ 5000ले पुग्छ भनेर मेरो मम्मी बाबाले पनि सोध्नुहुन्थ्यो। अनि त्यसै अब 5000ले त पुग्दैन, तर पनि अब के छ भन्दाखेरि हाम्रो देश पनि गरिब छ होइन, धेरै आश पनि गर्नुहुन्न भन्ने खालको पनि भन्नुहुन्थ्यो।
त्यो त तपाईँको मम ड्याडको के भन्छ त्यसलाई, बडप्पन भन्छ नि, उहाँ ठुलो मुटु हो क्या त्यो चाहिँ। किनभने देशको लागि अझै पनि म के भन्छु भने हाम्रो नेसनल प्लेयर्सहरूले 5000 दिए पनि खेलिदिन्छ क्या, तर फेसिलिटिज त हुनु पऱ्यो।
हजुर
नेसनल प्लेयर्सहरूलाई कमसेकम ल 5000 दियो, अरू फेसिलिटिज पुरा गरिदिनु पऱ्यो नि त, फ्यामिली सर्भाइभ हुने, आफूहरू सर्भाइभ हुने, त्यति गरिदियो भने खेलिदिन्छ नि, ठुलो कुरा छैन होइन।
हजुर अँ
तर देश गरिब छ भन्ने 5000 त त्यो अति नै हो कि होइन, त्यो त अति नै हो।
त्यो त
तपाईँको फ्यामिलीले कहिले केही सोध्नुभयो 5000को कन्टेक्स्ट आउँदाखेरि?
त्यो पहिला न्युज आउँदाखेरि सुरुमा पाउँदाखेरि चाहिँ सोध्नु भएको थियो बाबाले होइन।
भर्खर भर्खर सोध्नुभयो?
त्यति बेला हाम्रो जे होस् भर्खर भर्खर पाउने बेलामा पनि अलिकति हल्ला भइरहेको थियो नि त,
यस्तो भयो, यस्तो यतिसम्म हल्ला भएको छैन यतिसम्म? ओके,
यतिसम्म चाहिँ भएको थिएन, तर पैसा पनि यति भन्ने भएको थिएन।
ए ओके,
अनि तिमीहरू त डबल तलब खाने भइसक्यो भन्नुभएको थियो होइन। तर उहाँलाई चाहिँ रियल कुरा चाहिँ थाहा थिएन नि त कति पैसा आउँछ भन्ने कुरा होइन। उहाँहरूले चाहिँ अब धेरै दिनुहुन्छ होला जस्तो लागेको थियो होला होइन, तर त्योभित्र कति दिन्छ भन्ने चाहिँ थाहा थिएन, त्यति नै सोध्नु भएको थियो।
तपाईँलाई पनि भन्नु अप्ठ्यारो लाग्यो?
मैले त अनि भनेको हामीलाई सरकारले दिएको होइन यो पैसा, हामीलाई चाहिँ एक्स प्लेयरहरूले दिनुभएको हो। उहाँहरू चाहिँ पहिला भलिबल खेल्नुहुन्थ्यो, उहाँहरूले चाहिँ माया गरेर भलिबललाई केही गर्नुपर्छ, माथि ल्याउनुपर्छ भनेर चाहिँ उहाँहरूले नै दिनुभएको हो भनेर राम्रोसँग बुझाएको थियो। त्यही हो, भन्न पनि अप्ठ्यारो चाहिँ लागिरहेको थियो।
ओके, स्पोर्ट्समा जुत्ता पनि त्यत्तिकै कम्फोर्टेबल चाहिन्छ होइन। अब जर्सी त ठिक छ, देशले दिन्छ, क्लबले देला, जुत्ता पनि देला, तर आफ्नो चोइसेस हुन्छ नि। तर स्पोर्ट्स म्यानलाई, स्पोर्ट्स वुमनलाई जहिले पनि के फिल हुन्छ भने राम्रै जुत्ता लगाएर खेलौँ होइन, प्र्याक्टिस गर्दा पनि राम्रै जर्सी ब्रान्डेड लगाऊ भन्ने हुन्छ क्या?
त्यो त अवश्य जसलाई पनि हुन्छ होइन, अब हामीलाई पनि हुन्छ आफ्नो के भन्छ लेभल मेन्टेन गर्न पनि गाह्रो छ होइन।
हो हो
अब बाहिर हिँड्दा पनि अब त्यस्तै भएर हिँड्नु पऱ्यो होइन, तर हामीलाई पुग्दैन, हामीलाई हाम्रै पैसाले त पुग्दैन होइन। अब त्यही हो, आफ्नो लेभल मेन्टेन गर्न पनि गाह्रो छ,
लेभल मेन्टेन गर्नु पनि गाह्रो छ, प्लस धेरै कुरा चाहेर पनि मन चाहिँ मार्न पऱ्यो।
मन मारेर बस्नुपर्छ।
सरस्वतीलाई 15 वर्ष 16 वर्ष भइसक्यो होइन भलिबलको जर्नी, आफूले त योगदान दिइ नै राखेको छ, आज आएर अलिकति भयो भने राहत मिल्यो होला, एटलिस्ट नेपाललाई थाहा भयो कि भलिबल प्लेयर्सहरू कतिको दामी खेल्छ भनेर।
हजुर। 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 हजुर।
तर आफ्नो इच्छा आकाङ्क्षा जुन जर्सीको गरौँ, ट्र्याकसुटको कुरा गरौँ, स्पोर्ट्स पर्सनालिटीलाई चाहिने त्यही त हो नि होइन, दामी दामी ट्र्याक लगाउँ, जर्सी लगाउँ होइन, जुत्ता लगाउँ, कतिको माया मार्नुहुन्थ्यो?
हजुर। प्रायः जसो पैसा खर्च हुने भनेकै हाम्रो लागि चाहिँ सुजहरूमा चाहिँ खर्च हुन्छ बढी जसो होइन, अनि त्यसपछि ट्र्याक सुटहरूमा खर्च हुन्छ। र हामीले त्यो हुन्छ नि त्यति पैसा जस्तै अब ठुलो टुर्नामेन्टहरू हुन्छ नि, इन्टरनेसनल टुर्नामेन्ट जितेको बेलामा हामीलाई गभर्मेन्टले चाहिँ त्यतिखेर चाहिँ सम्मान गर्नुहुन्छ नि त हामीलाई, लाइक त्यो रुल्समै छुट्याउनु भएको छ कि फर्स्टलाई यति, सेकेन्ड भयो भने नेपालबाट खेल्दाखेरि यति भनेर छुट्याउनु भएको छ। त्यो पैसाहरू चाहिँ पैसाले चाहिँ अलिकति यस्तो यस्तो कुराहरूमा चाहिँ अलिकति हेल्प गर्छ। तर यो के अरे हुन्छ नि बचाउन चाहिँ हामीले सेभिङ चाहिँ हुँदैन भनौँ त्यति यस्तो यस्तो कुराले गर्दाखेरि।
अनि यति यङ हुनुहुन्छ, you're contributing for Nepal होइन, देशको लागि कन्ट्रिब्युट गरिराख्नु भएको छ नि तपाईँहरूले।
हजुर हजुर
अनि आफ्टर रिटायरमेन्ट यही फिजिक्यालिटी हुँदैन होइन, चाहेको जस्तो कुराहरू भनौँ न आफ्नो शरीरले गर्न पाउँदैन, त्यतिखेर त I think backup हुनुपर्छ नि त, त्यो त गभर्मेन्टले सोचिदिनुपर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर, त्यो चाहिँ सोच्नुपर्छ अब भनौँ, किनकि अब यस्तो छ अहिले भर्खर न्यू जेनेरेसनमा चाहिँ अब आउने भलिबलमा लाग्छु भनेर के अरे सोचिराख्नु भएको छ होला, तर के अरे अब फाइनेन्सियल ऊ नै छैन भनेपछि त अनि त्यसपछि उहाँहरू पनि ब्याकअप हुन्छन् के।
ब्याकआउट गर्छ।
हजुर, त्यो चाहिँ नहोस्, गभर्मेन्टले अझ के अरे प्लेयर्सहरूलाई राम्रो सुविधाहरू दियो भने, दिनुभयो भने, अनि त्यसपछि फाइनेन्सियली पनि पछि गएर राम्रो गरिदिनु भयो भने चाहिँ प्लेयर्सलाई धेरैजना मोटिभेट हुनुहुन्थ्यो भलिबलमा आउनलाई, किनकि धेरैजना खेल्न इच्छुक हुनुहुन्छ, तर अब यस्तै यस्तै कुराहरूले चाहिँ अब ब्याकअप भइराख्नु भएको छ, त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ गभर्मेन्टले।
होइन ठिक छ, आइसिसीले 50 करोड्सभन्दा माथि इन्भेस्टमेन्ट गर्छ इयरली नेपाली क्रिकेटलाई, एएफसी फिफाले पनि 50 करोड्स लगभग गर्छ फुटबललाई, नेपाली फुटबललाई।
हजुर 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 हजुर
अब भलिबललाई सपोर्ट छैन कहीँबाट भनेपछि मैले अघि पनि भने टु ग्रो हाम्रो नेसनल स्पोर्टलाई सरकारले नै गर्ने हो नि त, अब कसले गर्ने त?
हजुर
कि सरकारले भन्नु पऱ्यो सबैजनाले चन्दा उठाइदेऊ, त्यो नेपालीहरूले फेरि गर्छ, फेरि त्यो गर्छ पनि फेरि, कि सरकारले बोल्नु पऱ्यो नि त, हामी गर्न सक्दैनौँ भलिबलको लागि, नेपाली जनताहरूले नै जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् भने नेपाली जनताले I think volleyball प्लेयर्सहरूको लागि मन्थली सबैको भागमा 50 to 60,000 पर्ने गरी एभ्री मन्थ सपोर्ट गर्छ जस्तो लाग्छ क्या।
हो गर्नुहुन्छ। हजुर
भन्नु पऱ्यो नि त गभर्मेन्टले, हात उठाइदिनु पऱ्यो नि त, सक्दैनौँ हामी भनेर होइन?
हजुर।
के लाग्छ तपाईँलाई? कि त्यसरी बोल्नु पऱ्यो कि साँच्चीको सपोर्ट गर्नु पऱ्यो?
अब हजुर, अब हामीलाई चाहिँ के छ भन्दाखेरि यो एफआइभिबीमा पनि के अरे हाम्रो त्यो राम्रो ऱ्याङ्किङ थियो भने चाहिँ हामीले त्यहाँबाट चाहिँ फाइनेन्सियल सपोर्ट चाहिँ पाउँथ्यौँ होला, तर अहिले एफआइभिबीको ऱ्याङ्किङमा पनि हामी अलिकति तलै छौँ, त्यही भएर चाहिँ उहाँहरूबाट सपोर्ट छैन। त्यही भएर यसमा चाहिँ गभर्मेन्टले पनि अलिकति आवाज उठाइदिनु भयो भने अनि त्यसपछि अलिकति सपोर्ट गरिदिनु भयो भने प्लेयर्सहरूलाई चाहिँ के अरे प्लेयर्सको त्यो यो भलिबलको ग्रोथ हुनमा चाहिँ अलिकति हेल्प गर्थ्यो।
हेल्प गर्थ्यो। मैले यही त भनिरहेको छु त। ठिक छ त, हामी ऱ्याङ्किङमा राम्रो छैनौँ, फुटबल पनि त कुन चाहिँ ऱ्याङ्किङमा राम्रो छ र भनेको क्या, नेपालको खस्किँदै छ नि त, तर सपोर्ट त आइरहेछ नि त कतै न कतैबाट, या फिफाबाट एएफसीबाट आइ नै रहेछ होइन।
हो हजुर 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 फिफाबाट हजुर, एएफसीबाट हजुर
हाम्रो त आएको छैन नि त भलिबललाई होइन, भनेपछि कसले गर्ने त?
हजुर
हाम्रै अभिभावक भनेको गभर्मेन्ट हो होइन, एसोसिएसन हो, काउन्सिल हो, उहाँहरूले सोच्नु पऱ्यो नि त।
गभर्मेन्ट हजुर हजुर
यस्तो राम्रो खेल छ, आज 5000 नै जोड्नु फेरि है, यो चाहिँ जोड्नै पर्छ कि होइन, मान्छेलाई हाँस उठ्ला होइन, त्यो बेग्लै पार्ट हो। नेपाली जनतालाई चाहिँ हाँस उठाएको छैन, अरू मान्छेहरू हाँस्छन् होला बाहिरको होइन, त्यो बेग्लै पार्ट हो। 5000 तलब त्यो पनि नेपाल सरकारले दिएको होइन, त्यतिमा पनि तपाईँहरूले इन्डिया जस्तो जाइन्टलाई साउथ एसियनको बवाल गर्नुभयो नि त, उहाँहरूसँग उहाँहरूले जित्नुभयो भनेपछि थोरै अझै फेसिलिटिज दियो भने एसियामा नै बेस्ट हुनसक्छ नि, जापान चाइनालाई पनि त कम्पिट गर्न सक्छु जस्तो लाग्छ।
राम्रो हुँदै गयो भने गर्छ।
राम्रो छ रहेछ क्या भलिबल, फ्रेङ्कली स्पिकिङ राम्रो छ।
अब त्यो बेसिकबाट राम्रो हुँदै गयो भने सबै कुरा राम्रो हुने हो नि त होइन। हाम्रो अब कतैबाट पनि सपोर्ट हुँदैन भने त हामीले पनि त केही गर्न सक्दैन होइन। त्यो सबै कुरा खेलेर मात्र पनि त हुँदैन, हामीलाई चान्स पनि दिनु पऱ्यो होइन।
हो।
अनि मान्छेले मतलब अरू कन्ट्रीहरूमा होइन, आफ्नो कन्ट्रीलाई माथि ल्याउनलाई पनि आफ्नै गभर्मेन्टले अब आफै पे गरेर पनि त टिमहरूलाई लिएको हुन्छ होइन।
हो नि।
तर अब हाम्रो गभर्मेन्टमा त्यस्तो छैन होइन। त्यही हो।
होइन, अब यत्रो हल म चाहिँ यति यति भन्नु चाहन्छु सम्बन्धित निकायहरूलाई।
ठिकै।
It's nice. सम्बन्धित निकायलाई म के भन्न चाहन्छु भने यस्तो सुन्छौँ, हल्ला सुन्छौँ, भ्रष्टाचार यति भयो उति भयो भने भ्रष्टाचार पनि गर्नुहोस्, तर त्यसको 10% भए पनि नेपाली भलिबल टिमलाई सपोर्ट गर्नुहोस्, अब लगानी गर्नुहोस्।
लगा।
We can see bright future. हाम्रो पनि गल्ती भयो होला, सो that हामीले सपोर्ट गरिनौँ होला, त्यो सायद हामीले राइट इन्फर्मेसन आएन होला, तर अहिले तपाईँहरूकै पर्फर्मेन्सले यो हल्ला भयो। कुनै एसोसिएसनले, कुनै स्पोर्ट्स काउन्सिलले या भनौँ स्पोर्ट्स मिनिस्टरले चाहिँ आएर बवाल छ यो भनेर पब्लिसिटी गरे होइन, तपाईँहरूकै खेलले आज भलिबल रिप्रेजेन्ट भयो नेपालमा।
त्यही हो।
कोही कोही बेला बोल्न पनि मन लाग्दैन है, कति बोल्नु, अब बोलेर इम्प्लिमेन्ट भयो भने त राम्रो हो। अब इम्प्लिमेन्ट हुने चान्सेस कतिको देख्नुहुन्छ निरुदा? अब सपोर्ट गर्छ भन्ने कतिको छ?
अहिलेको क्रेज देखेर चाहिँ जे होस् अब सरकारको पनि ध्यान आकर्षित हुन्छ होला जस्तो लाग्छ होइन मलाई चाहिँ।
हुनुपर्छ
हुनु पनि पर्छ, किनकि अब हामीलाई केही नहुँदा पनि हामीले यस्तो गर्न सकिरहेछौँ भने होइन, अब खेलाडीहरूलाई अलिकति हौसला अनि के भन्छ अरे सपोर्ट मिल्यो भने योभन्दा पनि अझै राम्रो गरेर देखाउन सक्छौँ भन्छु म चाहिँ।
सपोर्ट, त्यो त प्रुभन छ, देखिसक्यो तपाईँहरू गेम हामीले होइन। मैले पनि भलिबल फलो गरिदिन्थेँ क्या, तर अब चाहिँ I think मेन्सको होस् या वुमेन्सको होस् होइन, वुमनको होस्, म डेफिनेटली हेर्छु, किनभने इन्ट्रेस्टिङ देखियो कि भलिबल खेल्ने स्टाइलै तपाईँहरूको कस्तो नि, मैले अघि इन्टरनेसनल लेभलको छ। सो अब सपोर्ट र फेसिलिटिज चाहियो।
हजुर
एउटा कुरा मेरो साथी पनि हो, मेरो ब्रदर पनि हो, डोना थापा चिन्नुहुन्छ होला तपाईँहरू होइन?
हजुर हजुर, चिन्छु।
होइन, उहाँले पनि फुटबलको लागि फाइट गर्नुभयो, अहिले उहाँको करियर नै धरापमा छ होइन। उहाँ अनसोल्ड पनि हुनुभयो एनएसएलमा, उहाँको टी सर्ट अनसोल्ड होइन होइन। अहिले भ्लगिङ गर्नुहुन्छ। अस्ति एउटा दामी उसको क्लिप भाइरल भएको थियो क्या, I think ANFA ग्राउन्डमा गएको थियो, त्यहीँको दिदीले पनि भन्नुभयो तिमीले राम्रो गर्यो फुटबल छोडेर भ्लगिङ गर्यो, पैसा कमाइरहेछौ, मैले त तलब पनि पाएको छैन भन्ने कुरा आएको थियो कि। त्यो क्लिपिङ भाइरल भएको थियो, हेर्नु भएको छ कि छैन
हजुर, उहाँको भ्लगहरू पनि हामी फलो गर्छौँ, हेर्छौँ हामी पनि।
है? ल उहाँले बोलेको कुरा त सत्य निस्क्यो नि त।
हेरिरहेको हुन्छौँ।
अहिले नेपाली प्लेयर्सहरूलाई प्रपर फेसिलिटिज छैन, हामी जति गर्न खोजे पनि हामीलाई दबाएर नै राख्छ।
हजुर,
सो यो अनसोल्ड भन्ने कुरा देखियो। नेपाली प्लेयर्सहरूलाई रेस्पेक्ट कतिको छ गाइस? ल फाइनेन्सियली कुरा ठिक छ, रेस्पेक्ट कतिको छ?
सबैले गर्नुहुन्छ रेस्पेक्ट त, त्यस्तो खासै रेस्पेक्टमा त त्यस्तो प्रब्लम छैन भनौँ।
छैन है।
हजुर, अझ नेपालको लागि खेल्न पाउँदाखेरि चाहिँ आफूलाई पनि अलिकति प्राउड मोमेन्ट भइरहेको हुन्छ। त्यही माथि अरू सबैजनाले त्यो हेर्ने के अरे भलिबल सपोर्टर्सहरूले पनि एकदम माया रेस्पेक्ट गर्नुहुन्छ, त्यसमा एकदम खुसी लाग्छ भनौँ।
ओके, अनि न्युज अब रिसर्च हुन्छ नि त, अनि इन्डियन प्लेयर्सहरूले चाहिँ वुमेन्स प्लेयर्सहरूले 7 देखि 8 ल्याक्स पाउँदो रहेछ मन्थली होइन, या स्यालेरी।
मन्थली?
यो तपाईँलाई थाहा छैन?
थाहा छैन।
यो हामी न्युजमा पनि भनेका छौँ, यो भर्खर रिसर्च गर्ने क्रममा थाहा भएको।
ए
वुमेन्स टिमले पनि 7 देखि 8 ल्याक्स पाउँदो रहेछ क्या। सो त्यही टिमलाई होइन त हामीले कडा बिट पनि गऱ्यौँ, फाइनलमा फाइट पनि प्रपर गऱ्यौँ।
बिट फाइनलमा चाहिँ हजुर।
सो त्यही टिम हो, हेर्नुहोस् ल, के भन्न चाहनुहुन्छ? तपाईँलाई थाहा छैन यो कुरा?
थाहा थिएन मलाई।
तलब डिफ्रेन्स हेर्नुहोस्, त्यो तलबमा उहाँहरूले तपाईँहरूलाई जित्नु पनि हम्मे हम्मे भएको थियो, एकचोटि त हार्नु पनि भयो उहाँहरू।
हजुर, अब हामी चाहिँ अब त्यही लिमिटेड रिसोर्सेसहरूको कारण के अरे लाई चाहिँ अब युटिलाइज गरेर यति चाहिँ पर्फर्म गर्न सकेका छौँ। अझ योभन्दा बेसी भयो भने चाहिँ हाम्रो नेपाली प्लेयर्सले कतिको गर्दो रहेछ भन्ने चाहिँ यहाँनिर प्रुभ हुन्छ भनौँ।
हुन्छ हुन्छ, दामी नै खेल्छ तपाईँहरू होइन। सो के छ, 7-8 lakhs Indian women's टिमले पाउँछ, इन्डिभिजुअल प्लेयरले पाउँछ, यहाँ हामी 5,000 पाउँछौँ। अनि खेल हेऱ्यो भने हामी यहाँ छौँ, इन्डियाभन्दा साँच्ची तलबदेखि लिएर फेसिलिटिज हेर्नु भने त इन्डिया यहाँ हो, हामी यहाँ हो क्या खास।
के भन्नु,
तपाईँलाई थाहा थियो यो कुरा?
थाहा थिएन।
यो जानकारी मैले पनि थ्रु रिसर्च नै पाएको।
यस्तो कुराहरू चाहिँ अब सम्बन्धित व्यक्तिसँग पुगोस् भन्न चाहन्छु म चाहिँ होइन।
केही छैन, हाँसेरै अब हाँस्नु बाहेक उपाय नै छैन हेर्नुहोस्, त्यही हुन्छ म्याम।
त्यही हो, यस्तो कुराहरूमा चाहिँ सरकारको ध्यान आकर्षण चाहिँ हुनुपर्छ भन्छु म चाहिँ। मेन भनेको अब हाम्रो फ्यामिली के भरे अभिभावक भनेको चाहिँ हो नि त, अनि त्यही भएर यस्तो कुराहरू चाहिँ उहाँहरूसम्म पुगोस् भन्छु म चाहिँ।
ओके, लास्ट इयरको काभा 2023 जुन नेपालमै भयो होइन, त्यतिखेर थर्ड भएको थियो नि त नेपाल होइन?
हजुर।
त्यतिखेर गभर्मेन्टको नियममै छ कि तपाईँहरूले 1.5 लाख इच पाउनुपर्ने होइन?
हजुर।
पाउनुभयो त्यो रकम?
त्यो हामीले पाएको छैनौँ।
एक वर्ष गरिसक्यो।
एक वर्ष भइसक्यो, अर्को काभा पनि खेलिसक्यो, तर त्यो पैसा पाएको छैनौँ हामीले।
सो त्यतिखेर प्रचण्डको सरकार थियो भनौँ न, होइन त?
सायद
हो। सो त्यतिखेरको रकम पनि तपाईँहरूले पाउनु भएको छैन?
छैन पाएको।
अब अहिलेको अब सेकेन्ड हुनुभयो, अब अहिलेको रकम जोडेर दिनु होला, हामी त्यही नै आश गर्छौँ।
दिनुहुन्छ भन्ने पुरा विश्वास छ।
विश्वासमै छ आश होइन, विश्वासमै छ, चलिरहेको छ,
विश्वासमै चलेको छ जस्तो लाग्छ।
सो पहिलाको पनि तपाईँहरूले पैसा पाउनु भएन, थर्ड हुनुभयो, अब अहिलेको पनि तपाईँलाई आश चाहिँ छ?
पहिलाको पैसा नपाएको भएर अहिले पनि हामीले पाउँछौँ, फिक्स पाउँछौँ भन्ने चाहिँ छैन।
महानगरपालिकाले तपाईँहरूलाई, काठमाडौँ महानगरपालिकाले 1-1 लाख दिनु नै भयो उहाँहरूले होइन? सो एक हप्तामा डिपोजिट पनि हुन्छ।
हजुर।
I think Balen शाहको कन्टेक्समा त यो लागु नै हुन्छ, उहाँहरूको टिमले दिनु नै हुन्छ जस्तो लाग्छ अहिलेसम्म काम गरे हिसाबले। सो सरकारको पोइन्ट, सेन्ट्रल गभर्मेन्टको पोइन्टबाट चाहिँ अहिलेसम्म पैसा आएको छैन। लास्ट इयरको पनि आएन, अब अहिलेको पनि आउँछ कि आउँदैन भन्ने दोधारमा।
त्यही हो।
सरस्वतीलाई के भन्छ यो विषयमा?
आशा छ योपालि चाहिँ आउँछ भन्ने, किनकि अहिले
कहिलेको आउँछ, पहिलाको आउँछ कि
पहिलाको र अहिलेको चाहिँ जोडेर दिनुहुन्छ भन्ने चाहिँ आश छ।
सायद जोडेर
आश है,
आश छ।
किन
आश भन्नुहोस् के भन्नुहुन्छ?
पहिलाको पनि अनि अहिलेको पनि झन् जोडेर दिनुहुन्छ होला।
ओके, केही भन्न चाहनुहुन्छ गभर्मेन्टलाई?
भर्खर अहिले नेपालमा भएको काभा गेममा चाहिँ गभर्मेन्टबाट चाहिँ अब केपी ओली सरले अनि त्यसपछि थुप्रै नेताज्यूहरूले चाहिँ हेर्नु भएको थियो नि त। अनि त्यसपछि सायद अहिले चाहिँ अलिकति ध्यान आकर्षण पनि भएको छ जस्तो लाग्छ। अनि यस्तो यस्तो कुराहरूमा चाहिँ सायद हामीलाई उहाँहरूको पनि के अरे अलिकति
अलिकति नै धेरै सपोर्ट चाहिन्छ नि,
सपोर्ट गर्नुहुन्छ कि भन्ने आश छ।
तपाईँ आफै भन्नु न, नेपाललाई अहिले बेटर वेमा चिनाए के कुराले? स्पोर्ट्सले होइन?
हजुर।
क्रिकेट होस्, भलिबल होस्, अनि अलिक बदनाम भएको भनेको अब अरू अरू कुरा छँदैछ, करप्सनको कुरा होला, पोलिटिक्सको कुरा होला, त्यो बेग्लै पार्ट हो।
हजुर, हजुर।
जे कुराले चिनाइरहेछ त्यो कुरालाई सपोर्ट थोरै होइन क्या, धेरै नै चाहिन्छ।
हजुर।
मलाई त के लाग्छ भनेपछि अहिले चाहिँ केपी ओली सरबाट चाहिँ सपोर्ट हुन्छ होला जस्तो लाग्छ, किनकि अस्तिको गेममा पनि हामीलाई स्ट्याटस लेखेर कङ्ग्रेचुलेसन दिनुभएको थियो जस्तो लाग्छ होइन?
दिनुभएको थियो,
दिनुभएको थियो, त्यही भएर सपोर्ट चाहिँ हुन्छ होला जस्तो लाग्छ अहिले चाहिँ। उहाँ पनि गेम नै हेर्न आउने भन्ने कुरा पनि चलेको थियो, कारणवश हजुर टाइम मिलेन, त्यही भएर यसपालि चाहिँ भलिबललाई माया गरिदिनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
तर कारण अलिक मिलेन यहाँ। सो केपी शर्मा ओली सरलाई यतिखेर के भन्न चाहनुहुन्छ? म पालो पालो सोध्छु, तपाईँ के भन्न चाहनुहुन्छ? पहिलाको र अहिलेको सँगै चाहियो नि त होइन, अपिल गर्नु प्लिज।
म चाहिँ के भन्छु भनेपछि होइन, अब पहिलाको पनि हाम्रो अब काभाको पैसा हामीले पाएको छैनौँ नि त होइन, त्यो पनि भइहाल्यो। अनि अहिलेको काभाको पैसामा पनि पैसा भन्ने कि के भने प्राइज जे हामीले पाउँछौँ होला जस्तो लाग्छ होइन।
प्राइज
उहाँले चाहिँ दिनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ, दिनु नै होला टाइममा भन्न चाहन्छु।
ओके, बरु क्यास नै दिनु होला। चेक दियो भने आजकै होस्, भोलिसम्म या भनौँ 2-3 दिनभित्रै नै होस्, त्यही हो नि त, होइन?
यस, हामीलाई नराम्रो भन्ने बाटो चाहिँ नदिनु होला भन्न चाहन्छु होइन।
ओके ओके,
जे कुरा पनि पोजिटिभ नै जाओस्।
well said, well said. Okay, प्रधानमन्त्री केपी शर्मा ओली सरलाई के भन्न चाहनुहुन्छ?
अब निरुताले भनेको पनि त्यो गरे त राम्रो। अझ के अरे अझ प्लेयर्सहरूलाई चाहिँ अझ यो स्यालेरीको कुराहरू चाहिँ एकदम सबै जनताहरूले के अरे देशको सबैजनाले चाहिँ यो कुरा चाहिँ के अरे यो 5000 स्यालेरीवाला कुराहरू चाहिँ के अरे एकदम उ गर्नुभएको छ होइन। अनि त्यही भएर यसमा चाहिँ अलिकति ध्यान आकर्षण जाओस् होइन सरको। अनि त्यसपछि प्लेयर्सलाई पनि अलिकति स्यालेरीको व्यवस्था भए पनि गरिदिनु पर्यो भन्न चाहन्छु।
स्यालेरी प्लस प्राइज मनीको बारेमा पहिला र अहिलेको काबा, पहिला काबा र अहिलेको काबा।
हजुर, पहिलाको काबा र अहिलेको काबाको प्राइज मनी र अब यो इन्टरनेसनल प्लेयर्सहरूलाई चाहिँ स्यालेरीको व्यवस्था अलिकति भए पनि गरिदिनु भयो भने चाहिँ प्लेयर्सहरू चाहिँ कोल्याप्स हुनबाट अलिकति बच्नुहुन्थ्यो।
ओके, प्रधानमन्त्रीज्यूले यो हेरिराख्नु भएको छ भने यो एउटा यो आवाज हो, यो स्ट्रङ भोइस हो। I think उहाँले चाहिँ स्पेसली यङ्स्टर्सलाई सपोर्ट नै गर्नुहुन्छ।
हजुर,
सो होप यो पालि उहाँले तपाईँहरूलाई निराश पार्नुहुन्न जस्तो लाग्छ। Let's hope.
यस,
म यो क्लिप उहाँको नजिकको व्यक्तिलाई पनि पठाइदिन्छु, उहाँले उहाँसम्म पुर्याइदिनु भयो भने I think would be better
हजुर, हस्, thank you so much.
है। सो let's hope अझै नेपाली भलिबल ग्रो होस्। अब चाहिँ हामी मिडियाहरूलाई र जनताहरूलाई पनि अलर्ट के भयो भने या अवेर के भयो भने नेपाली वुमेन्स भलिबल टिम बवाल नै छ। यो तपाईँहरूले गर्दा है, फेरि credit goes to you guys.
Thank you,
कुनै Association, कुनै काउन्सिल, कुनै मिनिस्ट्रीले गरेको होइन यो है, यो तपाईँहरूकै योगदान हो, तपाईँहरूकै पर्फर्मेन्सले हो।
thank you.
अब उहाँहरूले पनि इन्भेस्ट गर्नु पऱ्यो, उहाँहरूले पनि छलफल गर्नु पऱ्यो एन्ड नेपाली वुमेन्स भलिबललाई बेटर सेपमा ल्याउनु पऱ्यो।
हजुर, अनि एउटा कुरा भन्छु म, के अरे हाम्रो नेपाल भलिबल एसोसिएसनले पनि के अरे बाहिर स्पोन्सर्स खोजेर चाहिँ टुर्नामेन्टहरू गरिराख्नु भएको छ होइन, त्यो हाम्रो प्लेयर के अरे हाम्रो भलिबलको ग्रोथको लागि। र त्यसमा चाहिँ गभर्मेन्टले पनि अलिकति सपोर्ट गरिदिनु भयो भने हाम्रो एसोसिएसनलाई अझ पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। उहाँले अझ अझ मोटिभेट भएर अझ राम्रो राम्रो टुर्नामेन्टहरू अर्गनाइज गरेर प्लेयर्सहरूलाई पनि अलिकति के अरे ग्रोथ हुनमा चाहिँ मद्दत गर्नुहुन्थ्यो जस्तो लाग्छ।
सो निरुता, अब तपाईँ 7 इयर्स भइसक्यो लगभग भनौँ न भलिबलको तपाईँ करियर जर्नी, अब पनि सपोर्ट आएन भने तपाईँले केही विकल्प सोच्नु भएको छ? विदेशै जाने सोच त बनाउनु भएको छैन नि?
सोच त हरेक प्लेयरको छ जस्तो लाग्छ होइन मलाई, कति कुरा खुलाउन सक्नु हुँदैन होइन, तर त्यो सोच चाहिँ सबैमा आउँछ जस्तो लाग्छ होइन। किनकि तपाईँहरूले देखिराख्नु पर्ने भएको होला कति प्लेयरहरू बाहिर गइरहेको छ।
हो,
अहिले बोइजको पनि देख्नुभयो होला, जस्तै टेक राज अवस्थी नेसनल टिमकै हो होइन, अनि विशाल विक चलेकै प्लेयर हो, स्टार प्लेयर होइन। अनि उहाँहरूले नेपालमा भविष्य नदेखेर चाहिँ जानुभएको होला जस्तो लाग्छ मलाई होइन। त्यही भएर मलाई चाहिँ त्यस्तो छैन होइन, तर हरेक प्लेयर मौकाको खोजीमा चाहिँ छ जस्तो लाग्छ मलाई।
यदि राम्रो भएन भने विदेशै जाने, त्यही मौका होइन?
म होइन, त्यही हो।
त्यही हो नि त मौका भनेको तपाईँको हिसाबमा।
अब नेपालमा केही छैन भने त होइन, मान्छेले अब त्यो आफ्नो लाइफको बारेमा पनि त सोच्नु पऱ्यो होइन। अब अहिले यो स्यालेरी स्यालेरी स्यालेरीको कुरा आइरहेछ नि त होइन, हामीले आफ्नो स्यालेरीले पनि आफ्नो फ्यामिलीले पनि त हेर्नु पऱ्यो होइन। कति कुरा आफ्नो पर्सनल कुरा पनि हुन्छ होइन, त्यो स्यालेरीले चाहिँ हामीले केही गर्न सक्दैनौँ नि त। त्यही भएर सोच्न बाध्य हुन्छन् जस्तो लाग्छ होइन मलाई। अब मेरो त सोच त्यस्तो छैन होइन, अब त्यही हो, त्यस्तो
तर भविष्यमा सोच आउन सक्छ।
आउन सक्छ, त्यो सबैकोमा आउन सक्छ जस्तो लाग्छ मलाई।
ओके, सरस्वती त्यस्तो छैन अहिले।
सस्टेन हुनलाई चाहिँ आफू के अरे मनी पनि एकदम इम्पोर्टेन्ट छ होइन।
या
त्यही भएर यदि हामी खेलेर त्यो खेलिरहेछौँ, आफ्नो 100% त्यसमै लगाइरहेछौँ होइन, आफ्नो त्यो पढाइ पनि के अरे पढाइमा पनि राम्रोसँग टाइम दिन नसकेर होइन, हामीले के अरे भलिबलतिर भलिबल भलिबल भनेर के अरे लागिरहेछौँ होइन। अब भलिबल खेलेर हामीले पाएको चाहिँ के छौँ भन्दाखेरि चाहिँ के अरे, किनकि अरूतिर पनि लागिए छैन यो भलिबल भनेर यत्तिकै बसिएछ। त्यही भएर चाहिँ अलिकति हामीलाई यो फाइनेन्सियल सपोर्ट भइदियो भने चाहिँ कोही के अरे राम्रो राम्रो प्लेयर्सहरू जस्तै अब बाहिर गइराख्नु भएको छ होइन, अब उहाँहरू पनि नगएर पछि गएर भलिबलमा, ए भलिबलमा त के अरे स्कोप राम्रो छ, हामीले चाहिँ यसमै केही गर्नुपर्छ भनेर एटलिस्ट हामी बाहिर नगएर यहीँ पनि गर्न सक्छौँ नि त। त्यही भएर भलिबललाई चाहिँ अलिकति फाइनेन्सियल सपोर्टको एकदम आवश्यक छ। त्यसमा चाहिँ अलिकति ध्यान दिनुभयो भने राम्रो हुन्थ्यो। अनि त्यसपछि त्यही भयो, त्यस्तो भयो भने चाहिँ अब प्लेयर्सहरू चाहिँ अब बाहिर नगएर चाहिँ यहीँ भलिबलमा अझ यसको के अरे भलिबल यो ग्रोथ गर्नको लागि चाहिँ यहीँ उहाँहरूले चाहिँ राम्रो योगदान दिनुहुन्छ जस्तो लाग्छ।
ओके, हामी पनि त्यही नै भन्न चाहन्छौँ। This is the right moment Nepali भलिबलको लागि प्राइम मोमेन्ट।
हजुर।
अब पनि तपाईँहरूले चाहिँ सपोर्ट गर्नु भएन भने राम्रो राम्रो प्लेयर्सहरू डेफिनेटली विदेश नै पलायन हुन्छ।
हजुर।
अब यो जिम्मा तपाईँहरूको, उहाँहरूलाई विदेश गएको देख्न चाहनुहुन्छ कि विदेश जाओस्, खेल्नको लागि जाओस्, हामी त्यो चाहन्छौँ।
हजुर।
काम गर्नको लागि देशै छोडेर जानु नपरोस्, यति राम्रो प्लेयर्सहरू हुनुहुन्छ। सो फिङ्गर्स क्रस अब तपाईँहरूको जिम्मा, होइन त?
हजुर।
सो पोडकास्टको लगभग एन्डमा छौँ हामी। Thanks for your time, होइन?
Thank you.
Thank you.
रमाइलो भयो जस्तो लाग्छ, इन्फर्मेटिभ नै भयो जस्तो लाग्छ।
हजुर।
सो के भन्न चाहनुहुन्छ एन्डमा?
एन्डमा चाहिँ अब सबै भलिबललाई चाहिँ अब पहिला जति क्रेज थियो नि, योपालि त्यो क्रेज एकदम डबल भएको छ क्या। यस्तो मजाले सपोर्ट गर्नुहुन्छ सम्पूर्णले होइन। अनि त्यसपछि भलिबललाई माया गरिदिनुहुन्छ, यसरी नै माया गर्दै जानुहुन्छ। हजुरहरूको यो गर्नुहोला, हामीलाई चाहिँ हजुरको सपोर्टको एकदम आवश्यक छ। यसरी नै हामी मोटिभेट भएर अझ हाम्रो पर्फर्मेन्स अझ हाई बनाउने कोसिस गर्नेछौँ, त्यही भन्न चाहन्छु।
ओके, निरुता के भन्न चाहनुहुन्छ?
Thank you so much भन्न चाहन्छु होइन। अहिले चाहिँ अब भलिबलको पहिलाभन्दा धेरै क्रेज बढेको छ होइन। त्यही भएर यो वातावरण बनाइदिनु कि होइन, नेपालमा पनि भलिबलमा लागेर केही हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ अहिले पनि देखिरहेको छ होइन। अनि यो माया चाहिँ सधैँभरि होस् होइन, ताकि यो गेम हुन्जेलसम्म 1-2 हप्तालाई मात्र नहोस् भन्न चाहन्छु होइन। यो सपोर्ट चाहिँ सधैँभरि होस् भन्न चाहन्छु, त्यही हो।
ओके, सो हामीले तितो कुराहरू धेरै गऱ्यौँ, यो तितोलाई मिठो पनि बनाइदिनुहोस्, हामी त्यही नै चाहन्छौँ। उहाँहरूलाई एउटा वातावरण क्रिएट गराइदिनुहोस्। मलाई डेफिनेटली थाहा छ तपाईँहरूले नेपाललाई अझै प्राउड बनाउनुहुन्छ थ्रु भलिबल। सो जानुभन्दा अगाडि तपाईँहरूलाई हाम्रो घरको ट्वाक्क अचारको तर्फबाट पनि अलिकति हुन्छ नि मिठो अचार। सो पूजन, उहाँहरूलाई यो gift hamper. Okay,
Thank you so much.
Thank you. घरको टक्क मिठो अचार,
अचार यो त तपाईँहरूले एक्स्ट्रा पनि पाउनु भएको छ होइन।
Wow,
Okay, thank you so much. I hope enjoy भयो, रमाइलो भयो है
रमाइलो भयो।
एकदमै रमाइलो।
है। Okay, thank you so much Nirita, one more time thank you.
Thank you हजुरलाई पनि।
Thank you.
Saraswati, thank you. Okay, thank you.